साथी हो निसान बजार तपाईको गाउँपालिका पनि रहेछ। सबै अब निसान बजार खिचेर चाहिँ म देखाउनु गइरहेको छु साथीहरूलाई। यो निसान बजार देवी थान पनि भन्छन् है। यो यस्तो छ है साथी, यो एकदम राम्रो फोटो खिच्ने ठाउँहरू पनि बनाइएको रहेछ। ल ल है साथीहरू, यो चाहिँ निसान बजार लाग्ने ठाउँ हो। यो पहिला अब साथीहरू को को निसान बजार आउनु भएको छ, यो अहिले चाहिँ परिवर्तन भएछ है पुरै। यहाँबाट चाहिँ निसान गर्दै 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 पल्लो निसानमा जान्थ्यो, राति बजार लाग्थ्यो है, फर्पु बजार, गाउँ बस्ती यस्तो छ वरिपरि। अरे अस्तिको साथी भेटियो हौ, यता हो अस्ति। ल है साथी, यहाँ त पोखरी बनाइएछ झम्मैसँगले। होइन, पोखरी पनि कत्रो बनाएको आमामामा। यो चाहिँ अलैँचीको बोट है साथी, यो अलैँची बारी रहेछ है माथि जङ्गल। यो चाहिँ निसान बजार लाग्ने ठाउँ है साथी, पहिला निसान बजार लाग्थ्यो यहाँ, अहिले चाहिँ यस्तो भएछ है। अब साथीहरू बजार आउनु भएछ भने यहाँनिर कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। यो फर्पु, आधुनिक फर्पु बजार, फर्पु बजार त होइन, निसान बजार लाग्ने ठाउँ याङरक यस्तो बनाइएको छ। याङरक धाराहरू साथीहरू, यस्तो। यहाँ बस्ने खोइचाहरू एकदम राम्रो बनाइएको छ साथीहरू। आज चाहिँ साथीहरूलाई निसान बजार लाग्ने ठाउँ फर्पु माथि निसान बजार लाग्ने ठाउँ देखाउनु गइरहेको छु। ऊ पर देखेको छैन गाउँपालिका है, यहाँनिर गाउँपालिका। ल है साथीहरू, धारा। यो चाहिँ बरको रुख है साथीहरू। यो चाहिँ मन्दिर।
परेवा बस्ने पनि रहेछ। त्यो मन्दिर देवी पूजा गर्ने ठाउँ। यो चाहिँ देवी माताको। यो चाहिँ देवी थान, देवी थान है। यो चाहिँ देवीको थान हो। यहाँ चाहिँ यस्तो छ साथी हो पुरा। यो फर्को निसान बजार लाग्ने ठाउँ है, निसान बजार लाग्ने ठाउँ। साथीहरूलाई म सबै देखाउँदैछु। यो चाहिँ मन्दिर है, पूजाआजा गर्ने ठाउँ मन्दिर हो। पूजाआजा गर्ने ठाउँ मन्दिर। ल हेर्नु साथीहरू, विकास गाउँघरमा एकदम आधुनिक तरिकाले विकास चाहिँ तीव्र रूपले भइरहेको छ साथीहरू। यो चाहिँ यस्तो मन्दिर हो। चाहिँ पहिला सानो थियो है, माछा चाहिँ थियो, सानो पोखरी थियो, हामी आउँथ्यौँ, बल पनि खेलेको यहाँ पहिला। अहिले चाहिँ एकदम भिआइपी झिलिमिली भएछ। यो चाहिँ मन्दिर परिषदमा छिर्ने गेट हो। ल यो यहाँ वरिपरि चाहिँ निसान, यो धारा पनि यस्तो रहेछ साथीहरू, धारा। साथीहरूलाई त्यो यहाँनिर लेखेको छ, म खिचेर देखाउनु गइरहेको छु। ल हेर्नु साथी, यस्तो छ है। वरिपरि जङ्गल। बस्ती गाउँघर, यो निसान बजार वरिपरिको गाउँघरहरू साथीहरू। यो माथिको जङ्गल, यहाँ माथि चाहिँ पहिला निसान बजार लाग्थ्यो, बजार रमाइलो हुन्थ्यो। हो, यहाँ चाहिँ माथि निसान कुदाउँथ्यो, गडङ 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 निसान कुदाउँथ्यो। यो चाहिँ मार हान्ने ठाउँ छ, यो भलिबल खेल्ने ठाउँ, यो पनि बस्ने ठाउँ यस्तो बनाइएको रहेछ है साथीहरू। ल यहाँ यस्तो बनाइएको रहेछ। यो चाहिँ मार हान्ने ठाउँ हो साथीहरूलाई दसैँमा।
यो बर पिपल यहाँ मुनि बसेर चाहिँ हामी निसान बजार हेरिन्थ्यो गजबले। अहिले यस्तो भएछ है। यो मारा हान्ने ठाउँमा साथीहरू लाँदैछौँ। यहाँ चाहिँ तपाईँको राँगा काटिन्छ निसान बजारको बेला। निसानको बेला यहाँ चाहिँ राँगा काट्ने ठाउँ साथीहरूलाई। यो चाहिँ गाउँपालिका, याङरुक गाउँपालिका। यो चाहिँ यस्तो छ है साथी, भवन हो। यहाँ पोखरी पनि रहेछ, यहाँ पोखरी पनि रहेछ, सानो पोखरी यस्तो रहेछ है साथीहरू। ल यहाँ यो चाहिँ श्री जङ्गी निसाना, जङ्गी निसाना, यो चाहिँ मारा हान्ने ठाउँ हो। यो चाहिँ श्री कम्पु निवास बुझी लिनेको नाम सस दलमाबु मिति यति यस्तो छ। यो के हो साथीहरू, यो यस्तो रहेछ। यहाँभित्र चाहिँ राँगा मारा हान्छन् है। यो मारा हान्दा राँगा छिनाएन भने यहाँ डोकोले छोप्छन्, के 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 गर्छन् यहाँ वरिपरि बसेर। यो माउलो है साथीहरू, यो देखाउँदै साथीहरूलाई माउलो यस्तो छ। वरिपरि गाउँ बस्तीहरू, गाउँपालिका हो। यो चाहिँ बस्तीहरू हो साथीहरू। वरिपरिका बस्तीहरू पनि साथीहरूलाई म देखाउँदैछु है। यो झिलियाङ गाउँपालिका बस्तीहरू, गाउँघर यस्तो छ साथीहरूलाई। बस्ती सुँगुर पालेको छ, घर पुरानो घर हेर्नु साथी, एकदम पुरानो घर, एकदम पुरानो घर। निसान बजार वरिपरिको गाउँहरू यहाँ तल पनि जुम गरेर देखाउँछु। यस्तो छ है साथी। ल देवी थान भन्छ, निसान बजार लाग्ने भएकोले गर्दा निसान बजार लाग्ने ठाउँ भनेर चिनिन्छ। पुरानो घर यस्तो छ है, यो धेरै वर्ष पुरानो घर है साथीहरू। ल त्यो छ, यो पनि स्टलकै छ, सानो भए पनि है। सबै पार्टी साथी हो, गाउँघरमा हाम्रो पूर्वमा चाहिँ यो खालको पार्टी हुन्छ है। यो पार्टी हो, पार्टीमा यतापट्टि ढुङ्गा यस्तो छ है। माथि जङ्गल बर पिपल। ल है साथी, यस्तै छ निसान बजार वरिपरिको क्षेत्र। यो पोखरी, सानो पोखरी, त्यो छ चट्टै। ल भन्दै साथीहरूलाई बिदा हुन चाहन्छु। मन पर्यो भने साथीहरूले लाइक सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु। जय नेपाल।